84मा पनि अब राजसभाको भविष्य चाहिँ कस्तो देख्नुभएको छ तपाईँले?
शानदार शून्य सिट पत्ता साफ।
पत्ता साफै हो। गोकुल ढकालले आफ्नो प्रतिवेदनमा लेखे जस्तै हो।
होइन, कसले के लेखो कसो लेखो म जान्दिनँ। यो शानदार शून्य सिट, यो पार्टी नै रहँदैन कि। यो फेरि कस्तो भयो भन्नुहुन्छ भने फेरि ओली प्रधानमन्त्री हेर्नु जानुहोस् है, यी कस्ता खालका पऱ्यो भने बरु देउबा सोझा छन्। यो मामिलामा पनि धेरै बोल्दैनन् कि। अब प्रचण्ड र चाहिँ ओलीको पनि तीमाथि चाहिँ तपाईँको चाहिँ नि त्यसरी जाने हो नि त सर।
होइन, सबै रवि लामिछानेको कार्यकाललाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ? उनी कति सफल कति असफल?
समग्रमा यसरी जाउँ न, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश।
भनेपछि केही माखो मारेनन् रवि लामिछानेले?
माखो देखाइदिनुहोस् हजुर, देखाइदिनुहोस् न, देखाइदिनु।
राम्रो काम देख्नु भएन तपाईँले? ठमेल दरबार मार्ग 24 घन्टा खुले, प्रहरी सरुवा बोडामा एउटा निर्देशिका बनाउनु भयो उहाँले, बेचेन झालाई पक्राउ गर्नुभयो, भुटानी शरणार्थी फाइल खोल्नुभयो, टिकापुर जग्गा काण्डको फाइल खोल्नुभयो।
एकछिन एकछिन, प्रहरी ए त छोडिदिनु न, ए छोडिदिनु
यो देख्नु भएन तपाईँले यस्तो राम्रो कामहरू?
होइन नि। ए तपाईँले चाहिँ यो चाहिँ रविको प्रवक्ता भएर मसँग चाहिँ प्रश्न नगर्नुहोस्। त्यो सबै नारायण काजी श्रेष्ठको चाहिँ पालामा भएका कुराहरू हुन् के। जस्तो सिक्किममा चाहिँ नि पहिले पवन चामलिङ चाहिँ नि त्यहाँ मुख्यमन्त्री हुँदाखेरि एउटा योजना आएर छ कि एयरपोर्ट, सिक्किममा चाहिँ नि एयरपोर्टको योजना आयो। उहाँले चाहिँ नि त्यो चाहिँ आयोजना कार्यान्वयन गर्दै गर्दाखेरि उहाँको ठाउँमा चाहिँ नि गोले आउनुभयो मुख्यमन्त्री। समयमै सचेत भएर चाहिँ अगाडि बढ्नुको विकल्प म देख्थिनँ। त्यसैले गुणै गुणको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि रत्न, गुणरत्नमालामा पनि भनिएको छ, तीभन्दा पनि महाठग हुन् कि यिनीहरू। अब यिनीहरूका कुरा नि पत्याउँदैन।
भनेपछि राजनीतिमा यो सम्झौता राति हुने, यति बुधे सम्झौता, उति बुधे यति सरकार भन्ने यो सबै अफवाह हो जनतालाई फैलिएको भ्रम हो, यो
अनि ठुलो भ्रम हो। अनि अर्को कुरो के विचार गर्ने, जहिले जे जे चाहिँ निर्णय गर्छन् राति गर्छन् नि, फेरि रातको काम भनेको चाहिँ भूत प्रेत पिशाचहरूको मात्रै हो, मान्छेको चाहिँ हुँदैन है।
मध्यरातमा।
कतिपय ठाउँमा त्यो प्रतिनिधि शर्मा पनि भनिँदो रहेछ, त्यो उहाँले चाहिँ लगाउन लगाइएको।